पुरै मालले भरिसकेको छ। Hello guys, welcome back to my new vlog. आज म तपाईहरुलाई मेरो चाउमिन कसरी बन्छ भन्ने देखाउन गइरहेको छु। सो गाइज, अहिले हेर्न सक्नुहुन्छ घडीमा बजिरहेछ 4:30। ल गाइज, अब म जाँदैछु फ्याक्ट्रीतिर। सो गाइज, चाउमिन बनाउँदा सबभन्दा पहिले हामीले मिक्सचर चलाउनु पर्छ। सो गाइज, यो हाम्रो मिक्सचर मेसिन हो। अब म यसलाई चलाउन गइरहेको छु। सो गाइज, हाम्रो मिक्सचर यहाँ रेडी भइसकेको छ। र यो चाउमिन बनाउनु भन्दा पहिले हल्का हामीले गिलो मुछ्नुपर्छ र गिलो मुछेर हामीले यो मेसिनमा एकछिन यसलाई पाटा बनाउनु पर्छ। सो गाइज, हेर्दै गर्नु म यहाँ कसरी यसलाई पाटा बनाउँछु। सो गाइज, हाम्रो यहाँ पाटा रेडी भइसकेको छ। अब हामीले यो पाटालाई यो सब मिक्स गरेको मैदा यो पाटामा खुवाउनु पर्छ। र मलाई साथ दिँदै हुनुहुन्छ हेल्पमा यहाँ मेरो बुवा। हेलो भन्नु त, हेलो भन्नु न। गाइस, अघि हाम्रो मैदाको मिक्सर भएको थियो, त्यो हामीले सबै मेसिनमा खुवाइसक्यौँ। अब मेसिनबाट एकछिन यो पाटा बनाएपछि हेर्न सक्नुहुन्छ, यो पाटा केही बेर हामीले।
सो गाइस, हाम्रो यहाँ चाउमिन निक्लिन अब रेडी छ। अब हामीले यो तल डाई लगाएको छौँ, यो डाई बराबर हामीले चाउमिन कटिङ गर्नुपर्ने हुन्छ। ल गाइस, हेरिहाल्नु कस्तो तरिकाले हामी चाउमिन। फाइनली गाइस, यहाँ हेर्नुहोस्, हाम्रो चाउमिन मेसिनबाट निक्लिसकेको छ। अब हामीले यसलाई अब 1 घन्टा स्टिम गर्नुपर्ने हुन्छ। र मेरो पछाडि हेर्न सक्नुहुन्छ त, मेरो स्टिमर हो। अब यसमा हामी यहाँ माललाई हाल्न गइरहेको छौँ गाइस। सो गाइज, हाम्रो यहाँ माल पाकेर रेडी भइसकेको छ। अब यसलाई म तल झार्दैछु। भयो, पानी लिएर आउनु। सो गाइज, हाम्रो माल यहाँ रेडी भइसकेको छ पाकेर।
भएन, त्यो आएर दिन्छ।
र यहाँ अब हामी प्याक गर्न गइरहेको छौँ। उता प्याकिङ गरेको पनि देखा न।
हेलो गाइज, विराटनगर भ्यालीभरि चाउमिन चाहियो भने यो नम्बरमा फोन गर्नुहोला। धन्यवाद। सो गाइज, यहाँ हेर्न सक्नुहुन्छ, मेरो श्रीमती पुरा प्याकिङमा व्यस्त छिन्। सो गाइज, मेरो फ्याक्ट्रीको काम सकेर अब म यहाँ नास्ता खान गइरहेको छु र मेरो नास्तामा यहाँ भात अनि रातिको माछा छ, त्यही खान आँटिरहेको छु। र घडी टाइम हेर्न सक्नुहुन्छ, अहिले तपाईँलाई 8 बजिसक्यो। सो गाइज, मेरो माल रेडी भइसकेको छ र म बजार जान आँटिरहेको छु। यहाँ हेर्नुहुन्छ, मेरो बाइक पुरै मालले भरिसकेको छ। ल गाइज, यो भिडियो तपाईँहरूले हेरिसक्नुभयो होला, के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। राम्रो नराम्रो, यसमा मेरो के कमजोरी भइरहेको छ त्यो पनि मलाई बताइदिनु होला। पछि म योभन्दा अलि राम्रो भिडियो बनाएर तपाईँहरूमा आउनेछु। तबसम्मको लागि फेरि भेटौँला। Good bye, take care. र लास्टमा लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नुहोला।